प्रस्थानको पुस्तक 23 अध्यायको 14 पददेखि 25 अध्यायको 40 पद। वर्षमा 3 पल्ट तिमीले मेरा निम्ति चाड मनाउनु। तिमीले अखमिरे रोटीहरूको चाड मनाउनु। तिमीले अबीब महिनाको तोकिएको समयमा मैले तिमीलाई आज्ञा गरे अनुसार 7 दिनसम्म अखमिरे रोटी खानु, किनकि त्यही महिनामा तिमी मिश्रबाट निस्केर आयौ। अनि मेरो सामु कोही पनि रित्तो हात देखा नपरोस्। अनि तिमीले खेतबारीमा छरेको तिम्रो परिश्रमको पहिलो फल अर्थात् कटनीको चाड मनाउनु। अनि वर्षको अन्तमा जब तिमी खेतबारीबाट आफ्नो परिश्रम बटुलेका हुन्छौ, तब तिमीले अन्न भित्र्याउने चाड मनाउनु। वर्षमा 3 पल्ट तिम्रा सबै पुरुषहरू प्रभु यहोवाको सामु देखा परुन्। तिमीले मेरो बलिको रगत खमिर हालेको रोटीसँग नचढाउनु, न त बलिको बोसो बिहानसम्म रहोस्। तिम्रो जमिनको पहिलो फलको पहिलो भाग तिमीले परमप्रभु आफ्ना परमेश्वरको भवनमा ल्याउनु। तिमीले बाख्राको पाठालाई त्यसको माउको दुधमा नपकाउनु। हेर, बाटोमा तिम्रो रक्षा गर्न र तिमीलाई मैले तयार पारेको ठाउँमा पुर्याउन म तिम्रो अघि अघि एउटा दूत पठाउँछु। तिनीदेखि होसियार रह, तिनको वाणी पालन गर, तिनलाई रिस नउठाऊ, किनकि तिनले तिमीहरूका अपराधहरू क्षमा गर्ने छैनन्, किनभने मेरो नाम तिनमा छ। तर तिमीले साँच्चै नै तिनको वाणी पालन गर्यौ भने र मैले भनेका सबै कुराहरू गर्यौ भने म तिम्रा शत्रुहरूको शत्रु र तिम्रा विरोधीहरूको विरोधी बन्नेछु। किनकि मेरा दूत तिम्रा अघि अघि जानेछन् र तिमीलाई एमोरी, हित्ती, परिज्जी, कनानी, हिब्बी र यबुसीहरू कहाँ पुर्याउनेछन्, अनि म तिनीहरूलाई मेटिदिनेछु। तिमीले तिनीहरूका देवताहरूलाई दण्डवत नगर्नु, न त तिनीहरूको पूजा गर्नु, न त तिनीहरूका कामहरू अनुसार गर्नु, तर तिमीले त तिनीहरूलाई बिल्कुलै नष्ट पारिदिनु र तिनीहरूका मूर्तिहरू टुक्रा टुक्रा पारिदिनु। अनि तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको सेवा गर्नु र उहाँले तिम्रो रोटी र तिम्रो पानीलाई आशिष दिनुहुनेछ। अनि तिम्रो बीचबाट म रोगहरू हटाइदिनेछु। तिम्रो देशमा कुनै गर्भ तुहुने छैन, न कोही बाँझी हुनेछ। म तिम्रो आयुका दिनहरू पूरा गर्नेछु। म तिम्रा अघि अघि मेरो डर पठाउनेछु, अनि जुन जुन जातिहरू कहाँ तिमी जान्छौ ती सबलाई म नाश गर्नेछु र तिम्रा सबै शत्रुहरूलाई तिमीतर्फ पिठ्यौँ फर्काएर भाग्ने तुल्याउनेछु। अनि म तिम्रा अघि अघि अरिङ्गाल पठाउनेछु, जसले हिब्बी, कनानी र हित्तीहरूलाई तिम्रा सामुबाट धपाइदिनेछन्। म तिनीहरूलाई तिम्रो सामुबाट एकै वर्षमा धपाउने छैन, नत्र त देश उजाड हुनेछ र तिम्रो विरोधमा मैदानका पशुहरू बढ्नेछन्। जबसम्म तिमी बढेर त्यस देशलाई अधिकारमा लिँदैनौ, तबसम्म म तिनीहरूलाई तिम्रो सामुबाट अलिअलि गर्दै धपाउनेछु। अनि म तिम्रा सिमानाहरू लाल समुद्रदेखि पलिस्तीहरूको समुद्रसम्म र उजाड स्थानदेखि महानदीसम्म ठहराइदिनेछु। किनकि म त्यस देशका बासिन्दाहरूलाई तिमीहरूको हातमा सुम्पिदिनेछु र तिमीले तिनीहरूलाई आफ्नो सामुबाट धपाउनेछौ। तिमीले न तिनीहरूसित न त तिनीहरूका देवताहरूसित कुनै बाचा बाँध्नु। तिनीहरू तिम्रा देशमा नबसुन्, नत्र त तिनीहरूले तिमीलाई मेरो विरोधमा पाप गर्न लाउनेछन्। किनभने तिमीले तिनीहरूका देवताहरूको पूजा गर्यौ भने निश्चय नै त्यो तिम्रा निम्ति पासो बन्नेछ। तब उहाँले मोशालाई भन्नुभयो, तिमी साथै हारुन, नादाब र अबीहू अनि इजरायलका बुढा प्रधानहरूमध्ये 70 जना माथि परमप्रभु कहाँ उक्लेर आओ, अनि तिमीहरूले टाढैबाट दण्डवत गर। अनि मोशा मात्र परमप्रभुको नजिकमा आओस्, तर तिनीहरू नजिक नआउन् अनि अरू मानिसहरू ऊसित माथि उक्लेर नआउन्। तब मोशा आएर परमप्रभुका सबै वचनहरू र सबै नियमहरू मानिसहरूलाई बताए। अनि सबै मानिसहरूले एउटै स्वरमा जवाफ दिएर भने, परमप्रभुले भन्नुभएका सबै वचनहरू हामी गर्नेछौँ। अनि मोशाले परमप्रभुका सबै वचनहरू लेखे। अनि एका बिहानै उठेर उनले पहाडको फेदमा एउटा वेदी बनाए र इजरायलका 12 कुल अनुसार 12वटा खाँबाहरू खडा गरे।
अनि उनले इजरायलीहरूका जवानहरूलाई पठाए, जसले परमप्रभुका निम्ति होम बलिहरू चढाए, साथै मेल बलिहरूको रूपमा बहरहरू बलि गरे। अनि मोशाले आधा रगत लिएर बाटाहरूमा हाले र आधा रगत चाहिँ वेदीमाथि छर्किदिए। अनि उनले बाचाको पुस्तक लिएर मानिसहरूलाई पढी सुनाए। अनि तिनीहरूले भने, परमप्रभुले भन्नुभएका सबै कुराहरू हामी गर्नेछौँ र आज्ञाकारी हुनेछौँ। अनि मोशाले रगत लिए, त्यसलाई मानिसहरूमाथि छर्किदिए र भने, हेर, बाचाको यो रगत, जुन बाचा परमप्रभुले यी सबै वचनहरूको सम्बन्धमा तिमीहरूसित बाँध्नु भएको छ। त्यसपछि मोशा साथै हारुन, नादाब र अबीहू अनि इजरायलका बुढा प्रधानहरूमध्ये 70 जना माथि उक्लेर गए। अनि तिनीहरूले इजरायलका परमेश्वरलाई देखे अनि उहाँका पाउमुनि निर्मणि छापिएको चौतारा जस्तो केही थियो, जो स्वच्छतामा आकाश झैँ थियो। अनि इजरायलीहरूका बुढा प्रधानहरूमाथि उहाँले आफ्नो हात राख्नु भएन। अनि तिनीहरूले परमेश्वरलाई देखे अनि खाए र पिए। तब परमप्रभुले मोशालाई भन्नुभयो, माथि पहाडमा म कहाँ आऊ र त्यहीँ बस, अनि म तिमीलाई ढुङ्गाका पाटीहरू र तिनीहरूलाई सिकाउनका निम्ति मैले लेखेका व्यवस्था र आज्ञाहरू दिनेछु। अनि मोशा र तिनका सेवक यहोशू उठे अनि मोशा माथि परमेश्वरको पर्वतमा उक्लेर गए। अनि उनले बुढा प्रधानहरूलाई भने, हामी तिमीहरू कहाँ फर्केर नआउन्जेल तिमीहरूले हामीलाई यहीँ पर्खिबस। अनि हेर, हारुन र हुर तिमीहरूको साथमा छन्। यदि कसैको केही कुरा छ भने त्यो तिनीहरू कहाँ जाओस्। अनि मोशा माथि पहाडमा चढे अनि एउटा बादलले पहाडलाई ढाक्यो अनि सिनाई पर्वतमाथि परमप्रभुको महिमाले बास गर्यो। अनि 6 दिनसम्म बादलले त्यसलाई ढाकिराख्यो। अनि सातौं दिनमा उहाँले बादलको बीचबाट मोशालाई बोलाउनुभयो। अनि इजरायलीहरूको दृष्टिमा त्यस पहाडको टाकुरामाथि परमप्रभुको महिमाको दृश्य चाहिँ भस्म पार्ने आगो जस्तो थियो। अनि मोशा बादलको बीचमा पसेर माथि पहाडमा उक्लेर गए। अनि मोशा त्यस पहाडमा 40 दिन र 40 रात रहिरहे। अनि परमप्रभु मोशासँग यसो भन्दै बोल्नुभयो, इजरायलीहरूलाई भन, तिनीहरूले म कहाँ भेटी ल्याउन्। आफ्नो हृदयले नै स्वेच्छापूर्वक दिने हरेक मानिसबाट तिमीहरूले मेरो भेटी लिनु। अनि तिनीहरूबाट तिमीहरूले लिनुपर्ने भेटी यो हो, सुन, चाँदी र पित्तल, अनि निलो, बैजनी, रातो र मिहिन मलमलको लुगा, अनि बाख्राको ऊन, साथै रातो रङले रङ्गाइएका भेडाका छालाहरू, सिलका छालाहरू र बबुलको काठ, अनि उज्यालोका निम्ति तेल, अनि अभिषेक गर्ने तेल र सुगन्धित धूपका निम्ति सुगन्धित द्रव्यहरू, एपोदमा र छातीपातामा जड्नका निम्ति गोमेदका पत्थरहरू र अरू मणिहरू। अनि तिनीहरूले मेरा निम्ति एउटा पवित्र स्थान बनाउन् कि म तिनीहरूको बीचमा बास गरौँ। निवास स्थानको नमुना र त्यसका सबै सरसामानहरूको नमुना अनुसार, अर्थात् मैले तिमीलाई जे देखाएँ त्यही अनुसार तिमीहरूले बनाउनु। अनि तिनीहरूले बबुलको काठको एउटा सन्दुक बनाउन्। त्यसको लमाइ 2.5 हात, त्यसको चौडाइ 1.5 हात र त्यसको उचाइ 1.5 हातको होस्। अनि तिमीले त्यसलाई निखुर सुनले मोहर्नु अनि त्यसलाई भित्र र बाहिर मोहर्नु अनि त्यसमाथि चारैतिर सुनको बिट बनाउनु। अनि त्यसका निम्ति तिमीले 4वटा सुनका मुन्द्रा ढाल्नु र तिनलाई त्यसका 4 कुनामा लगाउनु। अनि 2वटा मुन्द्रा त्यसको एकापट्टि र 2वटा मुन्द्रा त्यसको अर्कापट्टि होउन्। अनि तिमीले बबुलको काठका डन्डाहरू बनाउनु र तिनलाई सुनले मोहर्नु। अनि तिमीले ती डन्डाहरू सन्दुकका दुवैपट्टि भएका मुन्द्राहरूमा लगाउनु कि तिनैद्वारा सन्दुक बोकियोस्। डन्डाहरू सन्दुकका मुन्द्राहरूमा रहून्, ती त्यहाँबाट ननिकालिउन्। अनि तिमीले सन्दुकभित्र त्यो साक्षी राख्नु जुन साक्षी म तिमीलाई दिनेछु। अनि तिमीले निखुर सुनको कृपा आसन बनाउनु। त्यसको लमाइ 2.5 हात र त्यसको चौडाइ 1.5 हातको होस्। अनि तिमीले 2वटा सुनका करूबहरू बनाउनु। कृपा आसनका दुई छेउमा तिमीले तिनीहरूलाई सुन पिटेर बनाउनु। अनि तिमीले एउटा करूब एक छेउमा र अर्को करूब अर्को छेउमा बनाउनु। त्यस कृपा आसनबाट नै तिमीहरूले त्यसका दुई छेउमा ती करूबहरू बनाउनु। अनि आफ्ना पखेटाहरूले त्यस कृपा आसनलाई ढाक्ने गरी करूबहरूले पखेटाहरू माथितिर फैलाएका होउन् अनि तिनीहरूका चेहराहरू आमुन्ने सामुन्ने होउन्। करूबहरूका चेहराहरू त्यस कृपा आसनतिर फर्केका होउन्। अनि तिमीले त्यस सन्दुकमाथि मास्तिर त्यो कृपा आसन राख्नु। अनि तिमीले त्यस सन्दुकभित्र त्यो साक्षी राख्नु, जुन साक्षी म तिमीलाई दिनेछु। अनि त्यहीँ म तिमीसित भेट गर्नेछु र इजरायलीहरूका निम्ति मैले तिमीलाई जे आज्ञा दिनु छ ती सबको विषयमा त्यस कृपा आसनमाथिबाट साक्षीको सन्दुकमाथि रहेका ती दुई करूबहरूको बीचबाट म तिमीसँग कुरा गर्नेछु। तिमीले बबुलको काठको एउटा टेबल पनि बनाउनु। त्यसको लमाई 2 हात, त्यसको चौडाइ 1 हात र त्यसको उचाइ 1.5 हातको होस्। अनि तिमीले त्यसलाई निखुर सुनले मोहर्नु र त्यसका निम्ति चारैतिर सुनको बिट बनाउनु। अनि तिमीले त्यसका निम्ति चारैतिर 4 अमल उचाइ भएको बार लगाउनु। त्यसको बारमा तिमीले चारैतिर सुनको बिट बनाउनु। अनि त्यसका निम्ति तिमीले 4वटा सुनका मुन्द्रा बनाउनु। अनि ती मुन्द्राहरू त्यसका 4 कुनामा लगाउनु, जो त्यसका 4 पाउहरूमा छन्। त्यो टेबल बोक्नलाई डन्डाहरू पस्ने घरहरूको रूपमा ती मुन्द्राहरू बारको छेउमा होउन्। अनि तिमीले बबुलको काठका डन्डाहरू बनाउनु र तिनलाई सुनले मोहर्नु र तिनैद्वारा त्यो टेबल बोकियोस्। अनि तिमीले त्यसका थालहरू, त्यसका चम्चाहरू, त्यसका करुवाहरू र तिनमा अर्घ चढाउने त्यसका कचौराहरू बनाउनु। तिनलाई तिमीले निखुर सुनको बनाउनु। अनि तिमीले सधैँभरि मेरो सामु त्यस टेबलमाथि भेटीका रोटीहरू राख्नु। अनि तिमीले निखुर सुनको एउटा सामदान बनाउनु। त्यो सामदान पिटेर बनाइयोस्। त्यसको डाँठ, त्यसका हाँगाहरू, त्यसका कचौराहरू, त्यसका कोपिलाहरू र त्यसका फूलहरू एउटै टुक्राबाट बनाउनु। अनि त्यसका दुवैपट्टिबाट 6वटा हाँगाहरू निस्कुन्। सामदानको एकापट्टिबाट त्यसका 3 हाँगा र सामदानको अर्कापट्टिबाट त्यसका 3 हाँगा निस्कुन्। एउटा हाँगामा कागजी बदामको आकारमा बनिएका 3वटा कचौराहरू साथै एक एक कोपिला र एक एक फूल होउन्। अनि अर्को हाँगामा कागजी बदामको आकारमा बनिएका 3वटा कचौराहरू साथै एक एक कोपिला र एक एक फूल होउन्। त्यस सामदानबाट निस्केका ती 6वटा हाँगाहरूमा यस्तै होउन्। अनि त्यस सामदानको डाँठमा कागजी बदामको आकारका 4वटा पुष्पकोशहरू साथै तिनीहरूका कोपिलाहरू र तिनीहरूका फूलहरू होउन्। अनि त्यसबाट निस्केका 6वटा हाँगाहरू अनुसार त्यसका 2 हाँगा मुनि एउटा कोपिला, त्यसका अरू 2 हाँगा मुनि एउटा कोपिला र त्यसका अरू 2 हाँगा मुनि एउटा कोपिला होस्। तिनीहरूका कोपिलाहरू र तिनीहरूका हाँगाहरू एउटै टुक्राबाट बनिउन्। त्यसका सबै थोकहरू निखुर सुनको एउटै पिटेर बनाइएको काम होस्। अनि तिमीले त्यसका 7वटा दियाहरू बनाउनु अनि तिनीहरूले त्यसका दियाहरू बालुन् अनि तिनले त्यसको सामु उज्यालो दिउन्। अनि त्यसका सलेता मिलाउने चिम्टा र त्यसका अङ्गार हाल्ने भाँडाहरू निखुर सुनका होउन्। उसले यी सबै सामानहरू सहित त्यो सामदान 1 किक्कर निखुर सुनको बनाओस्। अनि हेर, त्यस पहाडमा तिमीलाई तिनीहरूको जुन नमुना देखाइएको छ सोही नमुना मुताबिक तिमीले तिनलाई बनाउनु। मत्तीको पुस्तक 24 अध्यायको 29 देखि 51 पद। ती दिनहरूको सङ्कष्टपछि तुरुन्तै सूर्य अँध्यारो हुनेछ र चन्द्रमाले आफ्नो उज्यालो दिने छैन, अनि ताराहरू आकाशबाट खस्नेछन् र आकाशका शक्तिहरू हल्लाइनेछन्। अनि तब आकाशमा मानिसका पुत्रको चिन्ह देखा पर्नेछ। तब पृथ्वीका सबै कुलहरूले विलाप गर्नेछन् अनि तिनीहरूले मानिसका पुत्रलाई सामर्थ्य र ठूलो महिमा सहित आकाशका बादलहरूमा आइरहेका देख्नेछन्। अनि उनले आफ्ना दूतहरूलाई तुरहीको ठूलो आवाजको साथमा पठाउनेछन् र चारै दिशाबाट तिनीहरूले आकाशको एक छेउदेखि अर्को छेउसम्म उनका चुनिएकाहरूलाई जम्मा गर्नेछन्। अब नेभाराको रुखबाट एउटा दृष्टान्त सिक। जब यसको हाँगा कोमल भइसकेको हुन्छ र यसले पालुवा हाल्छ, तब ग्रीष्म ऋतु नजिकै रहेछ भनी तिमीहरूले जान्दछौ। त्यसरी नै जब तिमीहरूले यी सबै कुराहरू देख्नेछौ, तब यो नजिकै छ, अर्थात् ढोकाहरूमै छ भनी तिमीहरूले जान। म तिमीहरूलाई साँचो भन्दछु, यी सबै कुराहरू पूरा नभएसम्म यो पुस्ता कुनै रीतिले बित्ने छैन। आकाश र पृथ्वी बिति जानेछन्, तर मेरा वचनहरू कुनै रीतिले बित्ने छैनन्। तर त्यस दिन र त्यस घडीको विषयमा कसैले जान्दैन, अह, स्वर्गका दूतहरूले पनि जान्दैनन्, तर मेरा पिताले मात्र। तर नुहका दिनहरू जस्ता थिए, त्यस्तै मानिसका पुत्रको आगमन पनि हुनेछ। किनकि जसरी जलप्रलय हुनुभन्दा अघिका दिनहरूमा नुह जहाजमा पसेका दिनसम्म तिनीहरूले खाइरहेका र पिइरहेका थिए, विवाह गरिरहेका र विवाह गरिदिइरहेका थिए, अनि जलप्रलय आएर तिनीहरू सबैलाई स्वात्तै नलगुन्जेल तिनीहरूलाई केही थाहा भएन। त्यसरी नै मानिसका पुत्रको आगमन पनि हुनेछ। तब दुईजना खेतबारीमा हुनेछन्, एकजना लगिनेछ र अर्को छोडिनेछ। दुईजना स्त्री पिन्ने घरमा जाँतो पिनिरहेका हुनेछन्, एउटै लगिनेछ र अर्की छोडिनेछ। यसकारण जागा रहो, किनभने तिमीहरूका प्रभु कुन घडी आउँछन् सो तिमीहरू जान्दैनौ। तर यो जानिराख, घरको मालिकले चोर कुन पहरमा आउँछ सो जानेको भए ऊ जागा रहने थियो र आफ्नो घर फोरिन दिने थिएन। यसकारण तिमीहरू पनि तयार बस, किनभने मानिसका पुत्र तिमीहरूले सोच्दै नसोचेको घडीमा आउँछन्। तब विश्वासयोग्य र बुद्धिमान दास को हो, जसलाई आफ्ना मालिकले ठिक ठिक समयमा तिनीहरूलाई खानेकुरा दियोस् भनी आफ्ना नोकरचाकरहरूमाथि हाकिम नियुक्त गरेका हुन्छन्? त्यो दास धन्य हो जसलाई उसका मालिकले आफू आउँदा त्यस्तै गरिरहेको भेटाउनेछन्। म तिमीहरूलाई साँचो भन्दछु, उनले उसलाई आफ्ना सारा सम्पत्तिमाथि हाकिम नियुक्त गर्नेछन्। तर त्यस दुष्ट दासले मेरा मालिक आउन ढिलो गर्नुहुन्छ भनी आफ्नो मनमा भन्छ र आफ्ना सङ्गी दासहरूलाई पिट्न साथै मतवालाहरूसँग खान र पिउन थाल्छ भने त्यस दासका मालिक त्यस दिनमा आउनेछन् जुन दिनमा त्यसले उनको बाटो हेरेकै हुँदैन र त्यस घडीमा जुन घडीको विषयमा त्यसलाई थाहै हुँदैन। अनि उनले त्यसलाई काटी दुई टुक्रा पार्नेछन् र त्यसको भाग कपटीहरूसित ठहराउनेछन्। त्यहाँ रुवाबासी र दारा किटाइ हुनेछन्। भजनसंग्रहको पुस्तक 30 अध्यायको 1 देखि 12 पद। हे परमप्रभु, म तपाईँको बढाइ गर्दछु, किनकि तपाईँले मलाई माथि उचाल्नु भएको छ र मेरा शत्रुहरूलाई म माथि आनन्द मनाउने तुल्याउनु भएको छैन। हे परमप्रभु मेरा परमेश्वर, मैले तपाईँलाई पुकारे र तपाईँले मलाई निको पार्नुभयो। हे परमप्रभु, तपाईँले मेरो प्राणलाई अधोलोकबाट माथि निकाल्नु भएको छ। म तल खाडलमा नपरौँ भनेर तपाईँले मलाई जीवित राख्नु भएको छ। हे परमप्रभुका पवित्र जनहरू हो, उहाँका निम्ति गीत गाओ र उहाँको पवित्रताको सम्झनामा धन्यवाद चढाओ, किनकि उहाँको क्रोध त क्षणभरको मात्र हो, उहाँकै निगाहमा जीवन छ। रुवाई रातभर रहला, तर बिहानै आनन्द आउँछ। अनि मेरो फलिफाप हुँदा मैले भने, म कहिल्यै डगमगाउने छैन। हे परमप्रभु, तपाईँको निगाहमा तपाईँले मेरो पहाड बलियो गरी खडा हुने तुल्याउनुभयो। तपाईँले आफ्नो चेहरा लुकाउनुभयो र म विचलित भएँ। हे परमप्रभु, मैले तपाईँलाई पुकारे अनि प्रभुलाई मैले बिन्ती चढाएँ। जब म खाडलमा जाउँला तब मेरो रगतमा के लाभ छ र? के धुलोले तपाईँको प्रशंसा गर्छ र? के यसले तपाईँको सत्यताको घोषणा गर्छ र? हे परमप्रभु, सुन्नुहोस् र म माथि दया गर्नुहोस्। हे परमप्रभु, तपाईँ मेरा सहायक बन्नुहोस्। तपाईँले मेरा निम्ति मेरो विलाप नाचमा परिवर्तन गर्नुभएको छ। तपाईँले मेरो भाङ्राको लुगा फुकालिदिनु भएको छ र हर्षले मेरो कम्मर कस्नु भएको छ। यस हेतुले कि मेरो महिमाले तपाईँको स्तुति गाओस् र र चुप नलागोस्। हे परमप्रभु मेरा परमेश्वर, म सदा तपाईँलाई धन्यवाद चढाउनेछु। हितोपदेशको पुस्तक 7 अध्यायको 24 देखि 27 पद। यसकारण अब हे मेरा छोराछोरी हो, मेरो कुरा ध्यानसित सुन र मेरो मुखका वचनहरूप्रति ध्यान देऊ। तिम्रो हृदय त्यसका मार्गहरूतिर नलागोस्, त्यसका बाटाहरूमा तिमी भड्किएर नजाऊ, किनकि त्यसले धेरैजनालाई घाइते पारेर पछारेकी छे। धेरै बलवानहरू त्यसद्वारा मारिएका छन्। त्यसको घर चाहिँ अधोलोक जाने बाटो हो, जसले तल मृत्युका कोठाहरू कहाँ पुर्याउँछ।